What's up guys, welcome back to my new another episode of Psycho Nabin Vlog. अनि गाइस आज चाहिँ म आइसकेको छु त एउटा अर्को न्यू भिडियो ल्याएर। अनि गाइस आज चाहिँ यस्तो चट्ट पारेर म यतातिर घुम्दै थिएँ क्या। आमा न मलाई नसोधेर यो बाइक गयो त, यसलाई बाइकलाई समातो, बाइकले मलाई नसोधेर माटोक्न यस्तो जान पाइन्छ? पाइँदैन नि यार है। आमा न फेरि कस्तो यार आजभोलि फेरि माटोक्न यो साइकलको हल्लीचल्ली हेर्नुहोस् न क्या दामी छ नि। तर चान्चुने साइकल चाहिँ होइन है त, हजुरहरूले सोचिराख्नु भएको होला चान्चुने साइकलमा यो चलाउँछ होइन, त्यस्तो चाहिँ नसोच्नु होला। यो चाहिँ टोइलेट साफ गरेर मैले लाएको यो साइकललाई होइन, त्यही हो गाइस होइन, त्यो चान्चुने नसोच्नु होला। बाँकी हाम्रो चाहिँ राम्रै क्लास चलिरहेको छ क्या आजभोलि। आमा न दिदीलाई त चिन्या चिन्या जस्तो लाग्यो त, बागमारा होइन झन् कहाँ रहेछ? आमा न चिन्या चिन्या जस्तो लागिरहेको छ क्या, त्यही भएर अलिकता बोलिदिउँ भनेर। केही छैन होइन, हाम्रो पनि पालो आउँछ। आमामामामा यो यस्तो यस्तो यो किन यतातिर बस्छ क्या यार, यस्तो नगर क्या यार, एक्सिडेन्ट हुन्छ। उनीहरूलाई थाहै छैन को को आउँछ भनेर होइन, के थाहा होइन त। आमा महाकाली 110 किलोमिटर हो जाने नै हो, 110 किलोमिटर टिट अलि हुन्छ नि त। मेरो चाहिँ यस्तो यो ब्रान्डेड यो छ नि त, यो टक्क पारेर यो चाहिँ मेरो घन्टीकै गाई छैन, हजुरहरूले सोचिराख्नु भएको होला। मेरो त यस्तो घन्टी छ क्या, यो टिट अलिकता यो ब्रान्ड घन्टी हो क्या होइन, सोचिराख्नु भएको होला यस्तो यस्तो घन्टी देखाउँछ। के हो राम्रो छैन यो घन्टी? टिट भनेपछि राम्रो छैन? छ नि गाई छैन, राम्रो छ। ल ल दामी। चान्चुने मान्छे चाहिँ होइन है त। ओए मलाई देखाएर यसले के गर्यो माटोमा, मलाई देखाएर यस्तो गर्छ बे, म मान्छे होइन माटोमा, छ्या यार कस्तो। बलिया 1 किलोमिटर, अरे यार बलिया पुगेर रहेछु म, मलाई थाहा थिएन म कहाँ छु भनेर, बलिया नै रहेछु होइन। ओए ट्रकले त लाइनै नहानेर गइदिएर भने मलाई चिनेन त्यसले। आमा न साइको नवीन यहाँ बाटोमा हिँडिरहेको छ भने उसलाई थाहै छैन रहेछ। ल ल ल ल ठिक छ ठिक छ ठिक छ। ओए बाइक छ माटोमा, बाइकवालाले के हो पार के यार, बाइक देखाउन खोजिरहेछ आफूलाई, स्वाट स्वाट्टै लगिरहेछ क्या यार माटो, के पारा भने। आमा न मलाई बाइक देखाउन खोजिरहेको थियो क्या यार त्यो अगाडिको मान्छेले। आमा लास्टै मनमुटु दुख्छ नि फेरि, यस्तो नगरिदिनु होला होइन। म चाहिँ मनदेखि नै भनिरहेको छु है, बाइक साइक देखाउने काम चाहिँ नगरिदिनु होला यसरी बिच बाटोमा होइन, किनभने मलाई पनि अलिकति हुन्छ नि त। त्यही नै हो गाइस, आज चाहिँ झोला सोला भिडेर म कहाँ गइदिरहेको यार, झोला भिडेर आज चाहिँ यसो व्हाइट पारेर नाइट बस अघिबाट यहाँ के गरिरहेको छ क्या यो, मैले नै यसलाई रुख भनिरहेको थिएँ क्या, त्यही भएर यो रुकिरहेको होला, रुकिरहेको छ यो नाइट बस। मैले नै यसलाई रोक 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 भनिरहेको थिएँ, रुकेछ माटोले। मैले भनेपछि नरुक्ने भने केही कुरै हुँदैन क्या। ल ल ल जाम त है त जाम, मेरो चाहिँ काम छैन उता, म जाँदिनँ। के पारा भने यो जाँदै जान्न त फेरि पनि जा जा भनिरहेको छु त यसलाई, मैले रोकिरहेको थिएँ बट के गर्नु जा भनिदिएको मैले, त्यही पनि गएन। ल ल ल म खाना खाएर आउँछु है अहिले, बस्न ठिक छ यार होइन, खाना खाएर आउँछु भनिदिएको छु, अब आउँछु अहिले म, के नै भनौँ होला होइन। बाँकी घाम पनि कस्तो लाग्यो नि आम्मा न, कस्तो सानतिनो काम थियो बट आज चाहिँ लामै काम गरिदियो यार। आम्मा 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 कस्तो यार, अझ एउटा होटल समात्नै पर्ने भयो क्या। को होटल समातौँ यार, पार्टी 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 होटल, प्रिय होटल, ए प्रिय होटल सोटल त हुन्थ्यो, राम्रो होटल चाहिएको छ क्या हामीलाई, 5 स्टार जस्तो होटल चाहिएको छ क्या। 5 स्टार 5 स्टार यता कतै होला, काहीँ पनि छैन क्या 5 स्टार कतै होला। कस्तो केही खाने मन लागिरहेको छ यार, भोकले आम्मा न दुईवटा टोइलेट साफ गरेर आइसक्यो यार, पैसा चाहिँ छ अहिले, म हजुरलाई देखाउँछु। के छ हो फ्यान फ्यान भनेर भन्न पाइँदैन ल। दुईवटा टोइलेट साफ गरेर आइसकेको छु क्या, पैसा बहुत छ अहिले त म ठाउँ। आम्मा न यो होटलवालालाई मैले आज पैसाले पुर्नुपर्ने छ क्या मैले। आम्मा न त्यसलाई त पुरेर छोड्ने हो, रोक्नुहोस् न गाइस यार, तनाव नगर्नुहोस् ल, अहिले म हजुरहरूलाई देखाएर छोड्छु। त्यो कहाँ थियो यार अस्ति भर्खरै, प्रिय होटल, ए त्यो होइन त्यो होइन त्यो होइन, पटक्कै पनि होइन, गोलो ए त्यो चाहिँ मेरो आफ्नै ब्याङ्क हो क्या गाइस, हजुर तनाव नलग्नु होला, मेरो आफ्नै त्यो मैले नै दिएको क्या त्यो ब्याङ्क होइन, मबाट नै गएको थियो, तनाव नलग्नु होला। अब अरू चिज देखाउन चाहेँ हजुरहरूलाई म।
के देखाउन सक्छु यार अब त। मेरो अगाडि ससुराली छ होला होइन, ससुरालीमा जाम माटोमा। ससुराली कहाँ छ यार बे? के छ आपी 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 टेडस ओ त्यही नै हो यार। राम्रो छ। के पारा भने मलाई माटोमा रोडमा खुवाइरहेको छ, थाहै छैन उसलाई। आमा न यहाँ के लेखेर छ, बौनिया 6 6 6 किलोमिटर, मतलब हाम्रो बौनिया भन्ने ठाउँ। ओए माछा आँखोमा फालेर गयो बे। आमा न आँखोमा के पर्यो बे? कस्तो यार, जो जो हेर्दै हुनुहुन्छ I love you है माटोमा, किनकि यार आँखै हान्दिएँ मैले। आमा न आमा आँखोमा लाग्यो के यार, मेरो यो जति छ नि आँखैमा लाग्यो बे माटोमा। यो जेसिबीवालाले माटोमा मलाई विष हानिरहेको थियो नि त, कस्तो आँखैमा धुर। आमा न कत्रो सर्नु कस्तो यार माटोमा, यो जेसिबीवालाले गर्छ क्या रोक रोक लिछन्। कस्तो यार माटोमा, अलिक सोलो चलाउँ भन्ने बुझ्नुपर्छ नि यार यो जेसिबीवालाले। फोर्चुनर गाइस अगाडि देखाउँछु, फोर्चुनर त्यो आँखोमा पऱ्यो बे माटोमा। कस्तो यार रहेछ यार त्यो माटोमा जेसिबीवाला, त्यत्री धुलो उडाउँदै गइरहेको थियो क्या यार, मेरैमा फालिदियो अनि। छ्या आइया। ओए तिनवटा बाइकमा बसिरहेको छ त, ट्राफिक बोलाइदिउँ। आमा न तिनवटा बाइकमा बसिरहेको छ क्या अहिले ट्राफिकले अहिले हान्छ त्यसलाई, गोद्छ अहिले गोद्छ माटो नि गोद ओए। मेरो फ्यानहरू के छ हो, मेरो फ्यानहरू त भइरहन्छ होइन, बट केही छैन गाइस। हामी चाहिँ यहाँबाट निस्किरहेको चल्दिएको। ओहो न यो अटो कसको हो? आमा न मेरै ससुरालीको अटो गाइस गइरहेको छ अगाडि होइन। कस्तो यार आँखैमा यो बाइकले पनि आँखैमा फाल्यो, कस्तो यार के भनौँ यार म अब। त्यही भएर म पट्काउने मन लाग्छ क्या डाइरेक्ट पट्टापट। ज्यादै सोचिराख्नु भएको होला यो मान्छेले चुट्छ चुट्छ अब त हान्छ पारो तताइरहेको छ भनेर सोचिराख्नु भएको होला। नाइ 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 गाइस यस्तो चाहिँ नसोच्नु होला ल, यस्तो नसोच्नु होला, किनभने उसले चाहिँ मलाई नै हानेर धोबी हानेर फेरि कुलामा फाल्देला र फेरि मा हेरेको हेरे हुन्छ, खतमै हुन्छ फेरि त। हात चाहिँ दुख्यो जस्तो पनि छ। आज पनि झोला सोला यस्तो टक्क पारेर भिडेर मस्तको सिनमा आज निस्किँदै आएको हामी के। आमा हामी यत्रो ठुलो पुलमा पुग्यौँ है त। पुलको नतिजा देखाउँछु है त म हजुरहरूलाई, पुलको नतिजा माटोक नै। This is a pool, pool is a भूत, भूत is a मतलब भूतले पनि यो पुलमा तान्छ, तान्छ is a मतलब केटाकेटीलाई सबैलाई तान्छ यो पुलले होइन। आहा टिकटक बनिरहेछ। ए ल ठिक छ, राम्रोसित बनाउनु होला है त। ल ठिक छ, हामी पनि अब त्यही नै हो होइन। कस्तो यार माटो यताबाट हामीले निस्किनु पर्ने हुन्छ। मैले फेरि साइडको नवीन बाटोमा हिँडिरहेको छु भनेर थाहा हुन्छ नि त मान्छेलाई, त्यही नै हो यार। आहा ल ल ल मेरो पनि उतै बाटो है दाइ, ल ठिक छ, दाइको पनि उतै बाटो रहेछ, मेरो पनि उतै रहेछ। हामी चाहिँ फेरि अब निस्किदिएर एउटा पोज हान्दिउँ भनेको ठ्याक्कै आएर बिर्सी गयो यार एउटा पोज हान्नु पनि। छ्या पोज हान्नुपर्छ नि एउटा, छ्या केही छैन केही छैन, अर्कोचोटि फेरि आइन्छ र पोज हानिन्छ, त्यस्तो आत्तिनु पर्दैन के आएर साथीहरू। हजुरहरूले सोचिराख्नु भएको होला के पोज हान्छ यो केटीले, के केटीलाई लाइन हानिरहेको छ भनेर सोचिराख्नु भएको होला। यस्तो चाहिँ नै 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 यस्तो नसोचौँ मलाई। आमा नेपालमा बहुत ठुल्ठुलै प्रगति भयो जस्तो छ हौ। यो चाहिँ मैले नै गर्दा भइरहेको छ जति भइरहेको छ होइन, सोचिराख्नु भएको होला कसैले गरिदिएको होला। घोडाघोडी एउटा ए हस्पिटलहरू पनि रहेछ यतातिर, मतलब यताको सिनहरू दामी आउँछ होला है, दामी आयो अहिले चाहिँ होइन। अनि यो यतातिर यो होटल देखिराख्नु भएको छ नि, यो फेरि मेरो आफ्नै ससुरालीको होटल होइन क्या, हो भनेपछि त फेरि जुत्ताले तारिहाल्लान् जस्तो छ, त्यही भएर यस्तो चाहिँ अलिक चल्छ क्या गाइस होइन। आमा बाइक नभएपछि यस्तो समस्या क्या यार, अहिले घामले हेर्नु न कस्तो भइरहेको छ यार मलाई। यताको सिन अलिक दामी आउँथ्यो, यताबाट त सिनै आउँदैन बे। आमा त्यही नै हो गाइस होइन। अब चाहिँ हामी घरतिर निस्किरहेका छौँ होइन। हामीले चाहिँ आज धेरै काम गऱ्यौँ, धेरै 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 प्रगतिहरू गऱ्यौँ होइन। मैले चाहिँ केही कामको लागि गएको थिएँ, बट त्यो काम चाहिँ हजुरहरूले देखिसक्नु भएको छ। मासु सासु लिनुपर्ने थियो, मासु र सासु हामीले लगिसकेका छौँ। सासु पनि यो टक्क यो छ नि यो झोलाभित्र हालिसक्यौँ सासुलाई, र मासुलाई पनि यतातिर साइडमा मेरो पकेटमा छ। सोचिराख्नु भएको होला जे पाए त्यही बोलेको छ, जान्ने पल्टिरहेको छ भनेर सोचिराख्नु भएको होला होइन। ठिकै सोचिराख्नु भएको छ साथीहरू, किनभने मैले अहिले टोइलेटै साफ गरेर आएको छु, टोइलेट त साफ गरेर आएको छु त म।
त्यही भएर पैसा पनि छ क्या अलिकति, त्यही भएर टोइलेटै साफ गरेर आएको छु। यता त एउटा सिन अलिक दामी आउँछ यार, बेकार भयो जस्तो छ। ल अब चाहिँ म घरतिर निस्केको ल। अब हजुरहरूलाई अब यतातिर अब यताको सिनहरू देखाइयो होइन, दामी नै लाग्यो। बट चाहिँ यताको सिन चाहिँ आउँदैन त्यति दामी होइन। त्यही नै हो गाइस। आमामा भुकुन्दर पाकेर कस्तो भइरहेको छ, देऊ न हौ एउटा भुकुन्दर। मेरै स्टुडेन्टहरू हुन् जस्तो लाग्थ्यो, बट के गर्नु, मान्छेलाई त चिन्दै चिन्दैनन् रहेछन् आजकल, गाह्रो छ यार। ऊ आमा अटो आइरहेको छ त अगाडिबाट, खायो खायो। त्यही नै हो गाइस होइन, मलाई नै अटोले खाइदिरहेको नै क्या यार। अटोले नखाउ नखाउ भनेको अटो फेरि आफ्नै बाटो लाग्यो। त्यही नै हो यार अलि होइन। आमा न कस्तो यार। ल ठिक छ ठिक छ, बाँकी अब अर्को के नै भनौँ होइन, ठिक छ गाइस होइन। आज चाहिँ यो मार्केट सार्केट घुमियो, जे हो सबैतिर गरियो। अब यहाँको सिनहरू हेर्नुहोस् है त, दामी छ, दामी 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 छ। दुईवटा केटीलाई त मैले यत्तिकै पठाइसकेँ ल। अल राइट गाइस, त्यतिखेर चाहिँ म ठ्याक्कै नहरको साइडमा पुगिसकेँ होइन, किनभने मेरो घर चाहिँ लास्टै टाढा छ क्या, त्यस कारणले मैले चाहिँ त्यहाँनिर भ्लगलाई झ्याप्पै हानेर ब्रेक हानेर राखिदिएको थिएँ होइन। साथीहरू सोचिराख्नु भएको थियो होला कहाँ गयो यो मान्छे, कहाँ मुन्ट्यो भनेर सोचिराख्नु भएको होला। नाइ नाइ नाइ, यस्तो नसोच्नु होला, किनभने म आइसकेँ त फेरि। म हजुरलाई यताको अब नहरको सिनहरू देखाउँछु है त, हेर्नु होला है त कस्तो छ। आज कस्तो फेरि पानी नै सुकेको क्या यताको, हिजो अस्ति कस्तो दामी पानी आएको थियो, त्यो गहिरो पानी थियो होइन, त्यो पानी सुकिरह्यो भने आमा के भइरहेछ बे अगाडि? ए बसिरहेको रहेछन् यत्तिकै, ठिक छ ठिक छ, यत्तिकै बसिरहेको रहेछन्, राम्रो छ ठिक छ। बाँकी यहाँको त पानी नै सुकिसकेको रहेछ, मलाई थाहै छैन फेरि पानी कहिले सुक्यो, हिजो नै अस्ति नै सुक्यो होला होइन, त्यस्तो केही ठुलो कुरा छैन छैन छैन, किनभने लास्टै गहिरो थियो कि यो माया नहर पनि लास्टै, यो चान्चुने नहर हो र भने होइन होइन होइन, कति मान्छेलाई त यहाँ एट्र्याक्ट पनि गरिसक्यो भने, तर राम्रो नहर छ कि गाइस, त्यही भएर पानी सुक्यो जस्तो छ। ठिक छ यार, मैले त के नै भन्नु होइन, अरू पानी भर्खरै सुक्यो यतातिर। त्यही हो बाजे हो, सन्चै हुनुहुन्छ? ए सन्चै हुनु पऱ्यो। अनि यहाँको पानी चाहिँ पुरै सुकिसकेको रहेछ क्या आजकल। आमा न कस्तो दामी पानी आउँछ नि यहाँ आमामा। ल ल ल ठिक छ ठिक छ, पानी सुक्यो राम्रो छ होइन, राम्रो छ। फेरि आउँछ गाइस पानी, यो आउँदैन भन्ने होइन आमा त्यही नै हो यार होइन। अब पानी चाहिँ सुक्यो तर केही छैन, फेरि आउनेछ होइन। यस्तो राम्रो क्या, यहाँ फेरि ठुल्ठुला माछा पनि हुन्छन् क्या, त्यही भएर होला सायद त्यो पानी सुकेको, माछा मारिरहेको छन् नि त साथीहरू, त्यही भएर माछा मार्नेलाई फाइदा छ नि त यहाँनिर। त्यही भएर म पनि साँझ आइदिएर दुई बोतल मासु माछा खान्छु भनेर म पनि हिजो मार्न आइदिएर आम्मा एउटा यति मोडो मासु समातिदिरहेको क्या यार, फेरि मैले आहा यस्तो भइदिरहेको फेरि आम्मा चान्चुने होइन है त, चान्चुने होइन होइन, ठुलै माछा हुन्छ भने यहाँ देख्ने चान्चुने। हजुरहरू त सन्चै हुनुहुन्छ होला सायद होइन, मैले फेरि हजुरहरूलाई हाल समाचारै नसोधिदिरहेको भने सन्चै हुनुहुन्छ नि हजुरहरू पनि, ल दामी हुनु पऱ्यो होइन। अनि मेरो फ्यामिलीहरू हुनुहुन्छ भने त सन्चै डेफिनेटली हुनु पऱ्यो होइन गाइस। अनि त्यही नै भन्न चाहेँ यहाँ ढोक्ने हजुरहरू राम्रो हुनुहुन्छ क्या, त्यही भएर तल सब्सक्राइब बटन देखिरहेको होला क्या, त्यसलाई चाहिँ क्लिक गरिदिनु पऱ्यो क्या साथीहरू। अनि हजुरहरूलाई मैले यो नहर पनि देखाइसकेँ त होइन। अनि घाम पनि कति साह्रो लागिरह भने आमा यो घाम पनि कस्तो आमा। फेरि म स्कुलबाट त म 12-1 बजे निस्किरहेको फेरि अहिले 4 बजिसक्यो त, अहिलेसम्म म स्कुलमा किन के गरिरहेको थिएँ, केटीसेटी हेर्नु पऱ्यो नि त साथीहरू होइन, त्यही भएर केटीसेटी यसो हेरिरहेको थिएँ म चाहिँ। अनि नहर चाहिँ सुकिसक्यो, हजुरहरूले देखिसक्नु भएको छ। आमा न यहाँ फेरि कति गहिरो नहर हुन्छ फेरि, यो चान्चुने नहर होइन है त। आमा न चिने चिने जस्तो लाग्यो साथीलाई त। ल ल ठिक छ ठिक छ, अगाडि भेट्नुपर्छ। यहाँ फेरि कति गहिरो हुन्छ। हजुर के भन्नुभयो? ए च्यानलको नेम एउटा नवीन भाइ होला होइन, नवीन भाइ तिमी पनि चोरी पो पढ्छौ नि? ए कतिमा पढ्छौ? ए ठिक छ ठिक छ, म पनि यस्तै 9मा पढ्छु यार साथी तिमी। ओ तेरिको नाइ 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 ओ ल मा टोक्ने अब खस्यो म त, धन्नै खसिदिरहेको क्या आमा न, यस्तो डेन्जर छ क्या यहाँ आमा, यो कति गहिरो नहर हुन्छ भने यहाँ हजुरलाई म देखाउँछु है त।
चान्चुने नहर होइन क्या साथीहरू, हजुर सोचिराख्नु भएको होला चान्चुने नहर देखाइरहेको छ यो मान्छेले, कामै छैन होला। नाइ नाइ नाइ, त्यस्तो नसोच्नुहोस् क्या। ओ तेरि त कति गहिरो नहर छ, आमामा लास्टै राम्रो पानी छ क्या। आमाको कति गहिरो होला साथी? यो पुरै मलाई डुबाउँछ नि। ए आमा मलाई डुबाउँछ साथीहरू, यति गहिरो छ। तर माछा मार्ने मान्छे चाहिँ यहाँ आएनन् क्या हो, कता गयो? माछा चाहिँ उता मारेर आएका छन् क्या हो। ल माछा चाहिँ फेरि ठुल्ठुला छन् क्या, आमा न बहुत ठुल्ठुला माछा छन् क्या। तर हजुरहरूले के सोच्नु भएको होला, माछा सानो साना होलान् होइन, तर ठुल्ठुला माछा छन् क्या। आमा मैले त्यो देखेको छैन, तर तारिफ चाहिँ हानिदिउँ भनेर। तर माछा साछा केही छैनन् कि, यत्रै पातकमा हानिरहेका छन्, त्यही अलिकति तारिफ हानिदिइरहेको छु। अनि तिम्रो घर कता रहेछ?
ए, मैला लेखौँ है, मैला।
ल ल ठिक छ, म देखाउँदैन।
नाम के हो युट्युबको?
नवीन भाइ।
नवीन भाइ?
हजुर।
कति छ
त्यही छ 600 700 कति पुगिरहेछ। अनि ठिक छ होइन, ल बाई। अँ नौमा यस्तै त्यता सर्च हानेपछि म मेरो बारेमा सबले भनिहाल्छ। स्कुलमा एकचोटि पत्ता मात्र लगाउन मेरो नाम लगाउन। ल गाइस हामी यहाँबाट निस्किरहेको अब चाहिँ हजुरहरूलाई मैले माछै नदेखाइदिएर भने माछै छैनन् अनि कहाँबाट देखाइदिएर, माछा छैनन् छैनन् छैनन्। अनि गाइस अनि हजुरहरूलाई आजको यो भ्लग अलिकता पनि राम्रो लाग्यो होला भने like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। बाँकीहरू के नै भनौँ होइन, यहाँ नहरको सिनहरू देखिसक्नु भएको छ। त्यहाँ माछा मारो छ, बट यतातिरको आमा लास्टै गहिरो छ कि यो, यस्तो दामी छ क्या। ल गाइस भेट्नुपर्छ नेक्स्ट भिडियोमा, त्यहाँसम्मको लागि नेक्स्ट भिडियोको लागि पनि वेट गर्नु होला। त्यहाँसम्मको लागि bye bye guys, love you all.